हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ढुक्क आवाज आयो होइन, उता पछाडिपट्टि पनि बाटो छ।
हजुर।
ऊ कराएर चिच्याएपछि अनि म उठेर आएँ, तुरुन्तै उठाएँ।
म चिच्याएको थिएँ कि
अनि के भयो भनेर भन्दाखेरि यहाँ यसरी चाहिँ मान्छे लडिरहेछ, उहाँले देख्नु भएको हो होइन।
हो।
अनि देखेपछि ओहो यसरी टर्च पनि बलिरहेछ। अनि मलाई त एकदम मान्छे लडेपछि त अलिकति आतेश हुन्छ नि, हो कि होइन?
उम्। हो, हो, हो।
अब यथार्थ कुरा हो। अनि के गर्ने कसो गर्ने, म त अब उताबाट हाम फाल्न नसक्ने, अब यताबाट तल पनि हाम फाल्न नसक्ने, अब लडिरहेछ मान्छे अवस्थामा।
उम्। उम्, उम्। अँ।
अनि लाउन नि भनेर चिच्याउँदाखेरि सशस्त्र टोली गस्ती उताबाट आइरहेको छ।
ए।
पछाडि हेरौँ त भनेको त उसलाई डर लाग्यो भने फेरि कुकुर भुकेको भुके भयो, को चोर आएको हो कि यो काहीँ केही छ कि भनेर हेर्न गएँ। ढोका खुल्लै छ, यत्तिकै खुल्लै छ, ढोका पनि लगाएको छैन।
हजुर।
ए भाइ ढोका लाउनु, ए भाइ किन ढोका नलागेको भन्दै थियो।
उम्।
अनि उठेन, त्यो टर्चलाई बालेको देखेँ, बालेको त्यत्तिकै देखेर हेर्दाखेरि भाइ लडेर आयो।
हजुर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँको घरमा एकदमै दुःखलाग्दो घटना भनौँ न होइन, घटेको छ हिजो अस्तिको दिन मात्रै होइन, आज 3 दिन भयो,
हजुर हजुर, 3 दिन भयो, 2
दुई दिन,
दुई दिन, दुई दिन भयो,
दिन।
आज दोस्रो दिन हो।
आज दोस्रो दिन अस्तिको राति होइन, लगभग 9 र 10 बजीको पिरियडमा भन्नुभयो सरले।
हजुर,
तपाईँले पहिलोचोटि देख्नुभयो कि के छ?
पहिलोचोटि म ऊ ढुक्क आवाज आयो होइन, उता पछाडिपट्टि पनि बाटो छ, त्यहाँबाट मान्छे लडेको हो कि भनेर उता आमा एक्लै पनि बस्नुहुन्छ कि माथि, छोरीहरू कोही छैन, उहाँ मात्रै लडेको हो कि भनेर उहाँलाई उठाउनु जानुभयो, उहाँ पनि उठेर आउनुभयो।
हजुर। ए, हजुर हजुर हजुर।
अनि पछाडि हेरौँ त भनेको त उसलाई डर लाग्यो भने, उसो भए भयो त कोही लडेको होला, उसो भए लड्यो भने जान्छ भनेर फेरि अगाडि पनि हेऱ्यो, अगाडि पनि कोही देखेन।
हजुर हजुर। माथिबाट?
यो झ्यालबाट हेऱ्यो, कोही पनि देखेन।
हजुर। रोडमा।
फेरि कुकुर भुकेको भुके भयो, को चोर आएको हो कि यो काहीँ केही छ कि भनेर हेर्न गएँ, केही पनि देखेन। अनि त्यहाँबाट ए
कताबाट तपाईँ यही भर्याङबाटै झर्नुभयो कि कताबाट जानुभयो?
हजुर
यही भर्याङबाट झर्नुभयो कि कताबाट?
यी भर्याङबाट माथिबाट बोलायो, ए भाइ ए भाइ भनेर बोलाउँदा बोलाउँदा भाइले हटपट बोल्दै बोलेन। भाइले पनि फोहोर फाल्नलाई पनि 9-10 चोटि बोलाउँथ्यो, बल्ल दौडेर आउनुहुन्छ।
हो हो हो। अँ अँ।
अनि ए भाइ कति निन्द्रा आएको, चाँडै निदाउनु भयो क्या हो भाइ। फेरि अर्को भर्याङ ओर्लिएर हेर्दाखेरि टर्च बालिराखेको थियो, के हो त्यहाँ टर्च बालिराखेको छ भने। अनि त्यसपछि त
कुन ठाउँमा? यही भित्र?
सिधै यो
अँ
जुन
त्यो
ढोकाको सिधै,
एक्सिडेन्ट भएको थियो त्यहीँ।
घटनास्थल।
अँ
अनि त्यो मोबाइल यत्तिकै हातमा राखेको छ, त्यो टर्च बालिराखेको छ।
अँ।
अनि हेर्दाखेरि ल को लडिराखेको हेर्नु त भनेको त घरभित्र हजुर, उतै गेटको छेउमा, सिधै यो
लडेको चाहिँ भित्रै, घरभित्रै होइन, यहीँनिर कि बाहिर? गेटको छेउमा। ए गेटको छेउमा।
जहाँ एक्सिडेन्ट भएको थियो अघि त्यहीँ।
गेटको छेउमै लडिराख्नु भयो। ल ल ल ल लडिराखेको, को लडेको त भाइ रहेछ। ए भाइ लड्यो भाइ लड्यो भने फेरि उताबाट पुरा बन्दै छ, बन्दै छ।
अनि गेट चाहिँ बन्द थियो कि खुल्ला थियो? बन्द थियो। गेट बन्द थियो, गेटदेखि अलिकति भित्र भनौँ न होइन?
हजुर हजुर।
हजुर, भित्रबाट।
लडेपछि उता शस्त्रहरू घुम्न आउने बेला भयो होइन, त्यो बेलामा 5-6 जना शस्त्रहरू आउनुभएको थियो।
हजुर हजुर।
अनि उहाँहरूलाई बोलाएर यता के भयो हेर्नु त भाइ एकजना लडिराखेको छ भनेर भन्दाखेरि उहाँहरू दौडेर आउनुभयो।
ए भनेपछि उहाँहरू दौडेर आउनुभयो। त्यसपछि के लास उहाँहरूले, लास त नभनौँ, भाइ भनौँ न होइन अहिलेको लागि, भाइ के हेर्नुभयो उहाँहरूले?
हजुर हजुर, उहाँहरूले हेर्नुभयो।
हेरेर के उठाउनु पनि भयो?
हजुर, कसले उठाएको त्यो चाहिँ पछि पुलिस आउनुभएको छ है, उहाँहरू आएपछि
उठाउनु पनि भयो?
सशस्त्रहरू चाहिँ त्यतिखेर थियो, हामी आउँदाखेरि टन्नै मान्छे थियो।
उनीहरूले उठाएन।
भनेपछि उहाँले चाहिँ उठाउनु चाहिँ भएन, हेर्नुभयो त्यतिकै फर्किनु भयो?
उहाँलाई फोन गर्यो, अनि फोन गरेर उहाँ आउनुभयो।
हजुर हजुर।
अनि पुलिसहरू पनि आउनुभयो, अनि उठाएर लानु।
ए भनेपछि त्यो सशस्त्रहरूले चाहिँ उठाउनु भएन। अनि उहाँलाई जस्तो उहाँ होटल मालिक हुनुहुन्छ होइन, हाम्रो सर म्यामहरू, उहाँलाई फोन चाहिँ त्यो तपाईँले ठ्याक्कै भाइलाई देखेको कति मिनटमा या तुरुन्तै?
तुरुन्तै फोन गरेको, हजुर, तुरुन्तै आउनुभयो, ट्याक्सी लिएर आउनुभएको थियो।
अनि कति मिनटभित्र आइपुग्नु भयो उहाँहरू? ट्याक्सी लिएर आउनुभयो।
हजुर,
अनि त्यस पछाडि त्यो भाइ के भएको भन्ने तपाईँहरू पनि अन्यलमै हुनुहुन्छ।
के भएर लड्यो, के भयो भनेर थाहै भएन। ऊ भाइ भनेर त हामीलाई थाहै छैन।
हजुर। आवाज चाहिँ
त्यो कुकुरले नभुकेको भए त भोलि मात्रै देख्नुहुन्थ्यो, कुकुरले भुकेर मात्रै हेरेको नि।
हजुर। ए आवाज चाहिँ आएको सुन्नुभयो?
अब सुन्नुभयो पछाडि लडेको हो कि भनेर हामीलाई चाहिँ पछाडि लडेको जस्तो लाग्यो।
हजुर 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 हजुर।
यो यहाँ भाइ लडेको भनेर थाहै छैन।
ए आवाज सुन्नु भएपछि तपाईँले चाहिँ माथि झ्यालबाटै यताउता बाहिरभित्र हेर्नुभयो होइन, बाहिर होइन चारैतिर, तर यहाँ चाहिँ झर्नु भएन, कुकुरले जब सङ्केत दिनुभएपछि मात्रै झर्नुभयो।
हेऱ्यो, हजुर हजुर। कुकुर दुईवटा छ माथि, त्यो आमाको दुईवटा कुकुर छ, उहाँको भुकेको भुकेको थियो। अहिले उहाँ लडेको भनेर उठाउनु गयो, तर उहाँ चाहिँ होइन, यहाँ त कोही लडेको आवाज त मैले सुनेन भने।
हजुर हजुर।
अनि मैले कहाँ कतै लडेको हो कि भनेर अनि तल आएको, भाइ पनि देखेन।
अह।
अनि यो ढोका खुल्लै छ, यत्तिकै खुल्लै छ, ढोका पनि लगाएको छैन। ए भाइ ढोका लाउनु, ए भाइ किन ढोका नलाएको भन्दै थियो। अनि उठेन, त्यो टर्च लाइट बालेको देखेँ, बालेको त्यत्तिकै देखेर हेर्दाखेरि भाइ लडेर आयो।
हजुर। ए भनिसके पछाडि भाइ जब त्यो लडेको मात्रै तपाईँले देख्नु भएपछि चाहिँ तपाईँले
उहाँ होइन शस्त्रहरू उताबाट घुम्न आउनुभएको थियो, बोलाएको, अनि तुरुन्तै उ गर्यो, उहाँ पनि बोलाउनु भयो।
हजुर। ए त्यसपछि चाहिँ सटर खोल्नुभयो, सटर खोलेपछि ससुरहरूलाई बोलाउनु भयो तपाईँले?
हजुर हजुर,
होइन, सटर होइन, उहीँ माथिबाट बोलाउनु भएको क्या उहाँले त, गेट चाहिँ खोल्नु भएन
सटर खोलेको होइन, माथिबाट बोलायो, हामी त तल आएको छैन,
ए गेटै
उहाँले,
तल आएको छैन।
तपाईँले खोल्नु भएन?
अँ, हामी डर लाग्यो, के अनि के गरौँ के गरौँ भयो।
गेट चाहिँ खोल्नु भएन।
अनि के हुनसक्छ अचम्मै गरी भाइ जस्तो तपाईँले त्यो आवाज सुन्नुभयो, त्यसपछि तपाईँ हेर्न आउनु हुँदाखेरि भाइ लडिरहेको अवस्थामा होइन, त्यो त त्यस्तो त 10 वर्ष जन एकदम मात्रै हुन्थ्यो होला, मान्छेलाई ड्याङ्गै गोली लाग्यो होइन, ड्याङ्गै ढलेको जस्तो।
अँ हजुर, अँ अँ अँ
अनि त्यो अब त्यहाँ सरहरूको कुरा सुन्दाखेरि त्यो पोस्टमार्टमको रिपोर्ट आउनै बाँकी छ होइन, कुनै घाउचोट पनि छैन भन्ने कुरा छ फेरि होइन?
छैन, हामी त तल डर लागेर तलै आएन, ऊ त्यो शस्त्रहरू सबै बोलाएर अनि त्यहाँबाट ढोका खोल्न दियो।
हजुर हजुर। जस्तो शङ्का उपशङ्का हरेक हुन्छ नि, सर चाहिँ घरपेटी हुनुहुन्छ यहाँ,
हजुर,
हजुर हजुर।
के जस्तो लाग्छ जस्तो भाइ त्यसरी?
उहाँ त निदाइसकेको,
हजुर, तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो?
ऊ कराएर चिच्याएपछि अनि म उठेर आएँ,
म चिच्याएको थिएँ कि।
हजुर।
तुरुन्तै उठाएर आएँ। अनि के भयो भनेर भन्दाखेरि यहाँ यसरी चाहिँ मान्छे लडिरहेछ, उहाँले देख्नुभएको हो होइन।
अँ।
अनि देखेपछि ओहो यसरी टर्च पनि बलिरहेछ। अनि मलाई त एकदम मान्छे लडेर बसेपछि त अलिकति अतेस हुन्छ नि, हो कि होइन?
हो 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 हो।
अब यथार्थ कुरा हो। अनि के गर्ने कसो गर्ने, म त अब उताबाट हाम फाल्न नसक्ने, अब यताबाट तल पनि हाम फाल्न नसक्ने, अब लडिरहेछ मान्छे अवस्थामा।
अँ।
अनि लाउन नि भनेर चिच्याउँदाखेरि सशस्त्र टोली गस्ती उताबाट आइरहेको छ।
ए।
अनि सर यहाँ यस्तो यस्तो भएर छ घटना, अब यहाँ मान्छे लडिरहेछ, के भयो हो हामीलाई पनि थाहा छैन।
अँ। अँ।
म त निन्द्रामै थियो है, दिनभरि काम गरेको, शनिबार दिनभरि काम गरेको, अब तपाईँको अब माथि काम गरिरहेछ।
हजुर। मान्छे सुतिसकेको थियो, सुतिसकेको
हजुर,
हजुर हजुर, हामी चाहिँ सुतिसकेका थियौँ, मस्त निन्द्रामा थियो म त।
अवस्था रहेछ। अँ अँ।
उता चिच्याउनु थालेपछि के भएर छ भन्दाखेरि यहाँ मान्छे लडेर बसिरहेको छ अथवा के भनेर उसले त्यसो भनेपछि अनि आएर हेर्दाखेरि लडेरै बसिरहेको छ।
अँ।
मोबाइल हातमा चाहिँ मोबाइलै थियो कि, अनि मोबाइल त्यो बलिरहेको देख्यो हामीले त दुईजनाले नै, उसले पहिले देख्यो।
हजुर।
अनि तपाईँको सशस्त्र टोली उताबाट आएपछि मैले सशस्त्र टोलीले बोलाएर सर यहाँ यस्तो घटना के अरे मान्छे लडेछ, ल आउनुहोस् तपाईँहरूले हेल्प गरिदिनु पऱ्यो, पुलिसलाई फोन गर्नु पऱ्यो भनेर चाहिँ मैले उहाँहरूलाई भने, अनुरोध गरेर उहाँहरूले चाहिँ पुलिसलाई फोन गरेर अनि तुरुन्तै पुलिस आउनुभयो।
अँ। अँ। ए। तुरुन्तै पुलिस आउनुभयो भन्नु जस्तो अघि सरले त हस्पिटलमा मात्रै पुलिस
सशस्त्र आउनुभयो भन्नुभयो, यो
सशस्त्र पुलिस,
ए सशस्त्र, ए
सशस्त्रको बाटो हिँडी हुन्छ।
सशस्त्र पुलिस, पुलिसले सशस्त्र भन्नु,
सशस्त्र प्रहरी।
सशस्त्र
अँ
हजुर
उहाँहरू चाहिँ आउनुभयो, पुलिस त हस्पिटलमा मात्रै सरले जानकारी गराउनु।
पुलिस त पछि भयो उहाँबाट लिएर।
उहाँबाट अब हामीले
जस्तो अब एउटा अघि सरसँग पनि कुरा गरेँ, एउटा न एउटा रिजन त हुन्छ होइन, घटना प्रतिघटनाको एउटा कारण त हुन्छ, के होला जस्तो लाग्छ?
हजुर हजुर हजुर।
अब तपाईँको त घरमै चाहिँ यत्रो अब दुःखद घटना घटेको छ होइन, यसको के होला त?
कसरी भयो कि थाहै भएन हामीलाई,
जुन हामीले त्यो देख्दाखेरि हामीलाई पनि यथार्थ के पनि थाहा छैन।
केही थाहा छैन हामीलाई।
हामी पनि दिनभरि काम गरेर हेर्नुहोस्, हामी पनि काम गरेर खाने हो, हो कि होइन?
हो हो हो।
अब थकित हुन्छ, अब सुत्यो भुसुक्कै निदायो, अब ऊ त्यसरी चाहिँ आवाज आयो भनेर चाहिँ उसले त्यसरी के अरे हेर्न आउँदाखेरि अब त्यसरी चाहिँ लडेको अवस्थामा उसले देख्यो। अनि चिच्याउन थालेपछि अनि म उठेर आएँ तुरुन्तै, आएर यसरी हेर्दाखेरि लडिरहेको।
हजुर।
अनि त्यसमा त मैले अनि उताबाट प्रहरी आइरहेको रहेछ, सशस्त्र प्रहरी। अनि लु सर यहाँ यस्तो भएको छ, तपाईँहरू आउनु एकचोटि हेरिदिनु पऱ्यो भनेर मैले सशस्त्र प्रहरीले डाक्यो।
अँ।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ तुरुन्तै नेपाल प्रहरीले डाक्यो।
त्यस पछाडि पुलिस प्रशासनको तर्फबाट यहाँ केही अनुसन्धानको लागि, त्यो स्थलगत अनुसन्धानको लागि भनौँ न होइन, उहाँहरू आउनुभयो?
हजुर आउनु भएको छ,
त्यसको भोलिपल्ट कि त्यही राति आउनुभयो?
त्यही राति आउनुभएको हो,
राति आउनु।
त्यही राति आउनुभयो।
त्यही राति आउनुभएको।
अनि त्यस पछाडि के गर्नुभयो उहाँले? अनुसन्धान गर्नुभयो, मुचुल्का सुचुल्का पनि गर्नुभयो?
हजुर हजुर, सबै जुन गर्नुपर्ने काम चाहिँ सबै गरियो।
हजुर।
हामीलाई त के पनि भनेको छैन।
कसको रोहबरमा गर्नुभयो? आफन्त त आज भर्खर आइराख्नु भएको रहेछ।
म थिएँ त्यसमा,
हामी
ए हजुर।
इन्भेस्टिगेसनमा म थिएँ पुलिसमा।
नै थियो।
अनि उहाँले इन्क्वायरी गर्दाखेरि घटनास्थललाई सबैले इन्क्वायरी गरेर पिक्सहरू लिएर अनि बिहान लिएर मुचुल्का उठाएर अनि जानुभएको।
तर जस्तो सर यसमा त अलिकति अब तपाईँहरूले कसरी लिनुहुन्छ होइन, अलिकति चुक्नु भएको कि जस्तो पनि लाग्यो। जस्तो आफन्तलाई यसो इन्फर्म गराएर होइन, आफन्तको लेप्चे भए आफन्तको सिग्नेचरसँग तपाईँले चाहिँ मुचुल्का उठाउनु भएको भए उहाँहरूको शङ्का अलिकति कम्ती हुन्थ्यो कि तपाईँहरूप्रति?
कस्तो? होइन, यो मुचुल्का अबाउट the that मुचुल्का मलाई थाहा थिएन होइन, तर इन्भेस्टिगेसन चाहिँ मलाई थाहा छ कि after the any this kind of happen the things, so the police has to should be arrive.
किनभने एउटा हामी विधिको शासनलाई फलो गर्छौँ होइन, नेपालको कानुनलाई हामी सेल्युट गर्छौँ, संविधानलाई मान्छौँ होइन।
होइन, मैले त्यो मान्दैछु त्यही त।
किनभने कानुनमा त कुनै पनि घटना त्यस्तो भइसके पछाडि आफन्त कोही पनि होइन, आफन्त नआइसकिन्जेल मुचुल्का उठाउने बेलामा ल्याप चाहिँ हान्नुपर्छ होइन, त्यो बेलामा सिग्नेचर गर्नुपर्छ, त्यो बेलामा आफन्तको सिग्नेचर बाहेक बिना चाहिँ गर्नु हुँदैन है भन्ने पनि छ नि त होइन।
I already told you that कि म मुचुल्का about I don't have any knowledge होइन। मलाई यति इन्फर्मेसन थाहा, यति थाहा छ कि मेरो नलेजमा कि कोही घटनास्थल भएपछि न police has to arrive and has to be done all the investigation and the further investigation, right? So जब आफ्टर the
भनेपछि जस्तो तपाईँहरू बिचमा त अब त्यस पछाडि हस्पिटल लानुभयो, अनि त्यस पछाडि हस्पिटलमा पुलिससँग केही अब तपाईँले डिस्कस गर्नुभयो, त्यस पछाडि फेरि पुलिसहरू अर्कोचोटि यहाँ आउनु हुँदाखेरि होइन?
होइन, अर्कोचोटि होइन, ड्युरिङ the त्यो जो ड्युरिङ जो हाम्रो मेडिकल प्रोसिजरको आफ्टर the they finalize कि the he is the death, so police has to came with me here.
फर्स्टमा सशस्त्र थियो,
अनि उहाँहरूले फेरि जो फर्दर प्रोसेस छ उहाँहरूले नै आफै गर्नुभयो।
त्यो जुन चाहिँ मोबाइलमा भाइको मोबाइलमा जस्तो नम्बरहरू होइन, त्यो त पुलिसको रोहबरमा जस्तो IT चलाउन जान्ने जस्तो सुकै प्याटर्न हामीले हाले पनि IT प्रोफेसरहरूले खोलि नै हाल्छन् होइन, त्यो पुलिसको रोहबरमा तपाईँले गर्न पनि सक्नुहुन्थ्यो नि त।
हजुर हजुर। So same the question I already told, मैले अलरेडी भनिसकेको छु। मैले यो कुराहरू मैले उहाँ सब इन्सपेक्टर के रोशन समथिङ लाइक छन्, उहाँलाई मैले यो क्वेसन मैले भनिसकेको थिएँ अलरेडी। अनि यो गर भनेर मैले आज बिहान भनिसकेको थिएँ मैले उहाँलाई, हिजो बिहान होइन भनिसकेको थिएँ।
किनभने यहाँ त अलिकति तपाईँहरूको तर्फबाट अलिकति व्यवहारिक पाटोलाई हामी केलाउँदैछौँ होइन, किनभने मान्छेको ज्यान गएको छ होइन, कुनै पनि मान्छेको ज्यान सस्तो हुँदैन होइन, त्यो पनि कलकलाउँदो उमेर भोलि यो देशको लागि एउटा खम्बा पनि बन्न सक्थ्यो हाम्रो प्रिय भाइ होइन।
हजुर हो
उहाँको जस्तो 20 वर्षको कलकलाउँदो उमेर हामीले गुमाएका छौँ, एउटा नेपाली नागरिक गुमाएका छौँ इमान्दार होइन। यो मानेमा त्यो ठाउँमा तपाईँ हामी आफै पनि बसेर एकचोटि हेरौँ न होइन, आफ्नो परिवारलाई कतिको पीडा होला अहिले होइन। भनिसके पछाडि एकचोटि पनि हामीलाई जानकारी नै नदिइकन मुचुल्का पनि उठाउनुभयो, फेरि अब हस्पिटल पुर्याउनु भयो, अब त्यो एउटा धर्म मानवीय धर्मको काम त गर्नुभयो, तर अन्तिम सास गएपछि मात्रै हामीले चाहिँ जानकारी पायौँ भन्ने पनि छ कि उहाँहरूको भनाइ होइन।
त्यही त मैले भनेको छु नि, यो अलरेडी मैले यो चिज मैले भनिसकेको छु कि हामीसँग कुनै कन्ट्याक्ट थिएन।
हामीसँग कन्ट्याक्ट नै थिएन,
मैले त्यसलाई एउटा जब सेन्टरको थ्रु मैले हायर गरेको थिएँ अनि 7 दिनको ट्रायल पिरियडमा मैले त्यो कम्प्लिट भइसकेपछि मैले त्यसलाई हायर गरिसकेको थिएँ।
कन्ट्याक्टै थिएन।
यहाँ 3-4 दिन भएको थियो त्यसलाई कन्टिन्यू होइन।
सिटिजन्स
अनि अब मसँग कोही कन्ट्याक्ट थिएन त्यसको। अब एउटा भन्ने एउटा फोन थियो, फोन अनि पुलिसले प्रहरीले लगिसकेको थियो, अरू कुनै कन्ट्याक्ट थिएन। अनि उसको झोला हेर्दाखेरि सबै हेर्दाखेरि पुलिस जब यहाँ इन्भेस्टिगेसन गर्दा हामीले कुनै कन्ट्याक्टै पाएनौँ।
भनेपछि फोन पुलिसमै रह्यो होइन।
हजुर, पुलिससँगै रह्यो अनि यहाँ चाहिँ हामीले कुनै कन्ट्याक्ट पाएनौँ कि।
सब सर्चिङ गरेको बुक कपी गर्दा कुनै पनि
अनि एउटा बुकमा चाहिँ नम्बर थियो होइन, कुनै ट्रेनिङ सेन्टर या कहाँको थियो, उहाँ पुलिसहरूले आफै चाहिँ डिल गर्नुभयो।
साथीको थियो।